आज जन जनमा घन्टीको छाप बसेको छ। तपाईले हिजोका जुन जनतालाई 35 वर्षदेखि जालझेल गर्दै शासन सत्ता चलाउँदै आउनु भएको थियो, यदि उहाँहरूको सन्दर्भमा गाउँघरमा कुरा गर्नुहुन्छ भने तपाईँ लखेटिन सक्नुहुन्छ। यस कारणले हिजोका प्रश्न नउठाउनुहोला। जनजनले अबको अभियान भनेको बालेन शाह घन्टी भनेको छ। त्यस कारणले गाउँ गाउँमा घन्टी बजेको छ। सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध जिम्मेवारीमा रहनुभएका पार्टी सदस्य लगायत शुभचिन्तकज्यूहरूलाई आफ्नो क्षेत्रमा गाउँघरमा एउटा अभियानले जुराएको यो दायित्वलाई चेतनाका लागि जिम्मेवारी निर्वाह गर्नुहुनेछ। र हाम्रो यस क्षेत्रबाट प्रत्यक्ष तर्फमा उम्मेदवार बन्नुभएका सुरेश कुमार चौधरी हिजोका दिनदेखि राजनीतिक यात्रामा आफ्नो प्रतिनिधित्व गरेर जनताको सेवा गर्नका लागि जोडिँदै गर्दा विभिन्न कालखण्डमा उहाँलाई वञ्चित गराइयो र उहाँहरूले एउटा नेतृत्वको खाँचो छ, त्यो नेतृत्व भनेको रवि लामिछाने हो। यसकारण हामी रवि लामिछानेको अन्डरमा काम गर्न चाहन्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता भएर उहाँको समुदायको प्रतिनिधित्व गर्दै नागरिक उन्मुक्तिका नेतृत्वबाट एउटा समाहित गरेको सम्झौता अनुरूप आज हामीले उम्मेद्वारका रूपमा पाएका छौँ। उहाँलाई हार्दिक बधाईका साथ यस जिम्मेवारीमा हामी सबैले जितका लागि आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नेछौँ भन्ने प्रतिबद्धता सहित यहाँहरू सहभागी भइदिनु हो। धेरै धेरै धन्यवाद छ। हामी सामाजिक सञ्जाल अत्यन्तै चलाउँछौँ, त्यसमा तपाईँ हामी कसैले सोधिएका प्रश्नको जवाब भनेको घन्टी बजाइदिनु होला, एउटा घन्टी टिङरिङमा बजाइदिनु होला। उहाँहरू चक्कर आएर चुनाव ताकासम्म बेहोस हुने अवस्था आउँछ। हामी होस गुमाउँदैनौँ, हामी कसैलाई प्रतिवाद गर्दैनौँ। यसकारण सबैमा यो आग्रहसहित म छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। जय घन्टी।